योपालि अत्तिको महिना तिता हो कि बत्तिता हो?
बत्तिसा पनि कहिले हुन्छ बाउ, तिसा हो तिसा।
तिता भनेपछि मैले यो तितोला मकैको लाइन लाउनु पर्यो। एक तिता भनेपछि 31 तोता मकै भयो। दिनको थलितरले यो पनि भयो। तर भनेपछि अब मैले यो 31 तोला मकै चाहिँ छवटा लाइन लाउनु पर्यो। अन्त छवटा लाइन लगाएपछि मैले सबैलाई एकैचोटि गन्दा मेरो हिसाब मिल्छ जस्तो छ। फेरि अब 31 31वटा मकैको यो 30 30वटा मकैको लाइन लाउँदा मकैको छ कि छैन? छैन, पुग्दैन। ओइ कितने दागल अलिअलि मकै लेले।
यत्रो मकै भिजाएर चाहिँ के गर्नु खोजेको बाउ? केटाकेटी जस्तो भाँडाकुटी खेल्छ तिमी? तिम्रो केटाकेटी जस्तो भाँडाकुटी खेल्ने समय हो र अहिले?
तँलाई भालाकुती खेले जस्तो लाग्यो?
ए यो बाउ, यत्रो बेर तिमीले दुधको हिसाब पो निकालेको रहेछ होइन त?
दिनको थलितरले 31 दिनको 186 हुँदो रहेछ। अनि 186को 80 रुपियाँले 14,880 होइन 80 हुँदो रहेछ।
यत्रो तमासा गरेर मकै भिजाएर कहिले गर्दा हुन्छ? तिम्रै फोनमा छ त क्यालकुलेटर, त्यहाँ टिच्च टिपेर हिसाब गर्दा भइहाल्थ्यो त।
चुप लाग, बेसी जान्ने न सिकाइबस्नु पर्दैन, खुकुरी भन्दा कर्दा लाग्ने हुन्छ।
फोनमा क्यालकुलेटर भएर के गर्नु, चलाउनु पनि जान्नु पर्यो नि।
अनि तिमी चाहिँ कता? यहाँ त म दुधको हिसाब मात्रै गर्दैछु, स्यालेरी आएको छैन। कथैलाई के को धन्दा, कथैलाई के को धन्दा, बुलीलाई चाहिँ माइतै जानुको धन्दा।
लुगाको पोको बोक्दैमा माइत गएको हुन्छ? तिमीहरू दुईजनाले जाडोभरि दलेको लुगा धुन लागेको। अर्को पालि चाहिँदैन, एक माकले जाडो जान्छ। बोल्नुभन्दा अघि सोचेर बोल।
तिमी पनि हिर्काउनु अघि तोतेलाई हिर्काउनु होला।
दुईजनाको यत्रो लुगा भिजाएर आमालाई पनि गाह्रो छ हौ। यो बाउ, आमाको लागि वासिङ मेसिन किन ल्याउनु सक्दैन हौ?
वासिङ मेसिन त मैले 20 वर्ष अगाडि नै ल्याएको थिएँ नि, त्यही पनि कहिल्यै नबिग्लिने गली।
तिम्रो म वासिङ मेसिन जस्तो लाग्यो?
के गर्छौ? गफै गफमा।
अब हान्नु त मलाई हानेको हो नि, तर लाग्नु त तपाईँलाई लाग्यो त। अब संसारै यस्तो छ, एउटालाई हानेको अर्कोलाई लाग्छ, कुरा बुझ्नुमा छ नि त। बुलाबुली भएको घरमा कहिले काहीँ यस्तै हो। अब एउटै सिलानी लगाएर सुतेपछि गोडाले त लाग्छ नि।
के को गोडा? यहाँ चप्पलले पो लागेछ। गफै गफमा।
दुखेन बडा?
अब दुख्यो नि, अनि अब के गर्नु, लागिहाल्यो।
अब त्यो मास्क खोल्दा हुन्छ, अब अध बिहान टप्पै खोल्यो।
जानिस्, अड इभन पो खोलेको त गाडीको लागि, कोरोना त सकेको छैन नि मास्क खोल्नुको लागि। गफै गफमा। अब गफै गफमा अब हामी सबैजना सतर्क हुने दिन आएको छ नि त।
सबै कुरा खोल्यो भन्दैमा।
चुप लाग, ठुलो मान्छे बोलेको बेला बोल्छस्, म भन्दैछु त। अब सबै कुरो खोल्यो भन्दैमा लापरवाही चाहिँ गर्नु भएन नि त। अब गफै गफमा भिडभाडमा जोगिनु पर्यो, मास्क लाउनु पर्यो। अब जताभावी गाडी घोडा कुदाउनु भएन, फेरि जाम लाग्छ, फेरि जाम लाग्यो भने अड इभन सुरु हुन्छ। कुरा बुझिस्?
बुझ्यो बडा।
मलाई त बडा सबै कुरो खोलेको भन्दा पनि सबै कुरो बन्द भएकै राम्रो लाग्छ हो। अब सबै खानेकुरा सरकारले बन्दोबस्त गरेकै थियो, आलु, चामल, दाल, चिनी।
अब त्यसरी नै राम्रो व्यवस्था थियो र त अहिले हाम्रो अवस्था राम्रो छ त गफै गफमा।
नभए त 3 वर्षमा 3-3 वटा पिण्डा लडिसक्थ्यो बडा हाम्रो त।
त्यही त हो नि, गफै गफमा।
कानो गोरुलाई औँसी नपुर्ने नि हौ बडा। यसलाई के थाहा हो अडिबन भनेको के हो?
अब कुरा त ठिकै हो, तर अब अलिकति बुझेर पनि नबुझ्ने जस्तो त गर्नु पर्यो नि त।
होइन हो बडा, गन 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 मात्रै गर्ने हो कि अर्को घरतिर पनि जाने हो?
ए साँच्ची त गफै गफमा कुरै भन्न बिर्सेछु नि। पर्सि मैले स्वस्थानीको पूजा राखेको छु, बुहारीलाई पठाइदिएँ है।
बुवालीलाई मात्रै।
अनि एकजना आउँदा भइगयो नि, पूजा त हो नि, बिहे होइन।
फेरि तिमी गयौ भने भक्कु हँसुर्छ आऊ, अनि घरमा लाने भनेर प्रसाद पनि माग्छ आऊ। त्यो प्रसाद पनि कहाँ घर आइपुग्छ र, बाटोमै बजाउँछ। होस् तिमी नजाऊ आमा, तिमी र मै जाउँला।
आमामामामामा, ओ साइला काका, यो आलु तिम्रो हो?
चुप लागेर नानाभाती बोल्छस्?
मैले चाहिँ के नानामाथि बोले हो?
अन्त गफै गफमा आलुबारी भन्न अन्त।
ए यो आलुबारी तिम्रै हो?
अन्त के मेरो नभए तेरो हो त?
ए मैले बिर्सेर बा यतै रोपेँ कि भनेर नि।
रोपिस अल्छे मोरा। अन्त बडा कता हिँड्नुभयो त?
अब गफै गफमा कता हिँड्नु र? यसो स्वस्थानीको पूजा छ पर्सितिर, बेलुकीतिर आइज है।
ए हुन्छ नि बडा,
अब गफै गफमा यसो हेर्दाखेरि खन्ने बेला त भएको छैन रहेछ।
यसो आउँदाखेरि नुहाई खानुलाई 3-4 मन तिम्रो आलु ल्याइदेऊ है साइला काका।
3-4 मन चाहिँ होइन, 3-4 किलो चाहिँ यसो बडालाई चाहिँ नगी खानु ल्याइदिउँला। तँलाई चाहिँ खानु मन छ भने कि रोपेर खा कि किनेर खा।
अब गफै गफमा साइला यत्रो फलिसक्दा चाहिँ कति आउँछ?
खोइ हो बडा, यति उति भनेर चाहिँ भन्न सकिँदैन, पहिला जस्तो उन्नति हुनु चाहिँ छोड्यो हो बडा।
किन अहिले त बेसी फल्नु पर्ने होइन र? अहिले त मल, जल, पानी, दबाई इतिश्री सबै पाइन्छ, बेसी फल्नु पर्ने होइन र साइला?
हुनु त हो नि बडा, रोप्न पनि रोपिन्छ, फल्न पनि फल्छ, तर के गर्नु हो, यो जङ्गली जनावरदेखि चाहिँ बचाउनै साह्रो पर्यो हो बडा। यो अब यो दिउँसो बाँदर, बेलुका दुम्सी, मृग, फेरि यो आवारा केटाहरूलाई पनि जोगाउनु पर्ने हो बडा। अब के गर्नु हो बडा, खेती किसानदेखि त अब त हरेसै भयो।
अब गफै गफमा त्यसको पनि त केही उपाय होला नि त।
छ नि, उ त्यहाँनिर थोत्रो थाम्ने लुगाको यसो तर्साउने बनाउँदा भइगयो त।
गरेको हो सबै। आजभोलि त जनावरले पनि टिटिक लाउँछ, तल्लो बारी गयो माथिल्लो बारीमा, माथि आयो तल। ओ बडा,
अब गफै गफमा यसो बारबेर गरेर पनि जोगाउनु पर्यो नि।
तिम्रो आलु।
चुप लाग, प्याच्च बोल्छस् बिचमा। अब यो जङ्गली जनावर पनि हाम्रै सम्पत्ति हो, हामीले संरक्षण गर्नुपर्छ। अब त्यो डङ्की डङ ठोकेर पनि त भएन नि त।
त्यही त बडा, योपालि त मैले पनि टिटिक लगाइदिएको छु नि। बारीको पुचर पुचर केरा अम्बक रोपेको छु, यता आलु। अब तल जनावरहरू केरा अम्बकमा भुलिँदै गर्दा यहाँ मेरो आलु उठाइहाल्छु।
हो गफै गफमा यसले चाहिँ ठिक गर्यो है। अब मान्छेहरू पनि सबै जङ्गलको खानेकुरा ल्याउँछन्, टिप्पन टापन पारेर सबै खान्छन्। अब त्यो जङ्गली जनावरले पनि त के खाओस् त? तर तैँले चाहिँ ठिक गरिस् है साइला, जग्गा जग्गा केरा अम्बक रोपेर अब त्यो जङ्गली जनावरले त्यो खान्छ, तेरो बाली रह्यो।
टिडिक त लगायो भन्छौ साइला काका, तर बाटो हिँड्ने मान्छेले पो।
ओइ किसने, तँ यहाँ छस्? बिहानदेखि खोजेको खोजै छु। खाना खानु पर्दैन? गाई कराइसक्यो, घाँस काट्नु पर्दैन? के गरेको त्यहाँनिर?
देख्दैनौ यहाँ भुक हरताल बसेको म। मेरो जवासँग दुईटा डिमाण्ड पुरा गर्दैनौ तबसँग म यहाँ काट्नु थालेको।
तेरो हडताल गर्ने तरिका यही हो? फेरि तँलाई चाहिँ के को हडताल गर्नु पर्यो नि?
मेरो त यही हो, एउटा डिमाण्ड चाहिँ तिम्रो बुढा झ्याम्मे बुढालाई मैले जति नि काम गर्छु नि त्यो जम्मै काम लाउनु पर्छ। घरमा बसेर फोन मात्रै चलाएको चलाइ, यहाँ छोरालाई यता गर त्यता गर डल्लै मैले गर्नुपर्छ। मेरो आधा काम डल्लै मेरो बाउलाई लाउनु। तिमी आमा भएर चाहिँ यो सबै कुरा मिलाउनु परेन, बराबर गर्नुपर्छ। अनि अर्को डिमाण्ड चाहिँ त्यो दुध जति चाहिँ बाउले घाँस काटेर चाहिँ मैले हाल्ने गाईलाई, अनि बाउले दुध लगेर डाडीमा जम्मै खनाउने। म चाहिँ यहीँ भाटा जस्तो भइसकेँ सुकेर। बेलुका एक ग्लास दुध चाहिँ सुत्ने बेलामा स्वाट्ट पार्ने, त्यो मेरो डिमाण्ड हो। जबसम्म मेरो डिमाण्ड पुरा गर्दैनौ तबसम्म काटेको काटै गर्ने हो।
ए त्यस्तो पो हो तेरो कुरा? ल ल, तेरो डिमाण्ड म पुरा गरिदिन्छु। चित्त दुखेको छ भने मलाई आएर भन्न बरु। त्यो एकपट्टि बसेर अर्कोपट्टि बसेर काट्दाखेरि लडेर मर्दैनस्? आइज बरु खाना खानु।
त्यसो भए मेरो डिमाण्ड पुरा हुन्छ त? ल म आएँ।
ओइ किट्ने, तँलाई थाहा छ, सोताइत गलेर मर्नु खोज्नेलाई मृत्युदण्डको सजाय हुन सक्छ।
तिमी ननसेन्स कुरा नगर है बाउ।
तेरो फुल सेन त अघि देखिहालेँ नि।
यस्तै छ मितज्यूको भटभटे, श्रृङ्खला मितज्यूको।